तनहुँ जिल्लामा जेनजी समूहको आन्दोलन चर्किएपछि अधिकांश सरकारी कार्यालय, राजनीतिक दलका कार्यालय र सवारी साधन तोडफोड तथा आगजनीमा परेका छन्। मंगलबार बिहानैदेखि सुरु भएको प्रदर्शन साँझसम्म पुग्दा सदरमुकाम दमौली युद्धग्रस्त क्षेत्र झैँ देखिएको थियो। प्रदर्शनकारीले सरकारी कार्यालय, ठूला दलका जिल्ला पार्टी कार्यालय र नेताहरूकै घरलाई आक्रमणको निशानामा पारेका थिए। ब्यास नगरपालिकाभित्र रहेका दलका कार्यालयहरू, अदालतदेखि कारागारसम्म करिब सबै मुख्य सरकारी निकायमा तोडफोड र आगजनी हुँदा कागजातदेखि सवारी साधनसम्म जलेर नष्ट भएका छन्। सदरमुकाममा रहेका जिल्ला समन्वय समिति, तनहुँ जिल्ला अदालत, जलस्रोत तथा सिंचाई विकास डिभिजन, खानेपानी तथा सरसफाई डिभिजन कार्यालय, सरकारी वकिलको कार्यालय, मालपोत कार्यालय, नापी कार्यालय, पूर्वाधार विकास कार्यालय, तनहुँ कारागार, डिभिजन वन कार्यालय, आन्तरिक राजस्व कार्यालय लगायतका निकायमा आक्रमण भएको थियो। जिल्ला समन्वय समितिका सम्पूर्ण कागजात र सवारी साधन जलेर नष्ट भएको जिल्ला समन्वय अधिकारी प्रकाश राज पौडेलले जानकारी दिनुभयो। कार्यालय भवनमा समेत ठूलो क्षति पुगेको छ। आन्दोलनकारीले जिल्ला सभा हल समेत तोडफोड गरेका थिए। नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका जिल्ला पार्टी कार्यालयहरूमा पनि आन्दोलनकारीले तोडफोड र आगजनी गरेका छन्। कार्यालयभित्र रहेका कागजात, कुर्सी, मेस र अन्य सामग्रीहरू बाहिर ल्याएर जलाइएको थियो। आन्दोलनको क्रममा राष्ट्रपति रामचन्द्र पौडेलको ब्यास 2 अमरपुर स्थित घर समेत आक्रमणमा परेको छ भने ब्यास नगर प्रमुख वैकुण्ठनाथ नेउपानेको घरमा समेत तोडफोड भएको थियो। जिल्ला प्रहरी कार्यालय तनहुँका प्रमुख प्रहरी उपरीक्षक टेकबहादुर कार्कीले क्षतिको विवरण सङ्कलन भइरहेको बताउनु।